यहाँ भन्दैछ सामान टिपेर मात्रै पैसा पस्छ भन्दैछ। अब रिस्क चाहिँ अब यसको जिम्मेवारी चाहिँ तपाईँ नै हुनुपर्छ।
हेलो एभ्रिवान, र तपाईहरुले यो सानो क्लिप देखेपछि यो भिडियो के को विषयमा रहेछ भन्ने थाहा पाइसक्नुभयो होला है। र केही दिन अघि चाहिँ मैले मिसोमा चाहिँ अनलाइन एउटा सामान सानो मगाएको थिएँ। तर कुरा चाहिँ के भएछ भन्दाखेरि चाहिँ अस्तिको दिन आइपुगेछ अनि त्यो भाइले चाहिँ, त्यो डेलिभरी भाइले चाहिँ के गर्यो भन्दा चाहिँ मलाई कल गरेर पैसा लगाइदिनु, म सामान भोलि पठाइदिन्छु भन्ने भयो। त्यहाँदेखि चाहिँ मैले इन्स्ट्यान्ट पैसा लगाइहालेँ अस्तिको दिन बेलुका। अन्त हिजोको दिन चाहिँ उसले के भएछ भन्दा के के बहाना गरेर सामान पठाइदिएन। अनि त्यसो हुँदा चाहिँ आज ठिकै छुट्टी हुँदा चाहिँ सोरेङदेखि यहाँ गेजिङमा, अब सामान चाहिँ सोरेङमा मगाएको, सोरेङको एड्रेसमा, तर यहाँ गेजिङमा आएछ नि। त्यो त्यस्तो हुँदाखेरि चाहिँ अब पैसा लगाइदिएँ होइन, अन्त हिजो पठाइदिन्छु भने उसले पठाइदिएन। त्यसो हुँदा चाहिँ आज बिहान चाहिँ सोरेङदेखि चाहिँ यहाँ गेजिङमा, अब गेजिङ बजारमा रिसिभ गर्नु सामान लिन आएको। तर कुरा चाहिँ के रहेछ भन्दा सामान रिसिभ गर्दा चाहिँ के कस्तो हालत भएको छ होइन, त्यो हेर्नुहोस् है। र हुनु चाहिँ यो भिडियो चाहिँ कुनै यस्तो भाइरल कन्टेन्ट के को लागि भनेर बनाएको चाहिँ होइन, तर एउटा समयमा आउँछ होला, राम्रो आउँछ होला भनेर एउटा ट्रस्ट हो, अनि फेरि राम्रोसँग डेलिभरी हुन्छ होला भनेर एउटा ट्रस्टले हामीले पनि त्यो अनलाइनमा त्यो सपिङ गरेको हुन्छ होइन। अनि त्यही सोचेर मात्रै बनाएको हो यो भिडियो चाहिँ। तर त्यो जो सोच्यो र त्यसको मुताबिक चाहिँ काम भयो भएन भन्ने विषयमा चाहिँ यो भिडियो बनाएको छु मैले है, तपाईँले हेरिदिनुहोस् होइन।
सुन्नुहोस् न, लास्ट नम्बर कन्ट्याक्ट नम्बर 999 भएको यहाँनिर हो। ए, मिसोको सामान थियो नि, सुपेन्द्र सुब्बा गरेको।
कहाँनिर ल्याइदिनु?
हुँ?
हजुर, त्यो इन्डस ब्याङ्कको होइन, ब्याङ्कमा छैन, मेरोमा छ तपाईँको।
ए, त्यो नम्बर निकालिदिउँ त। ए छ, दिनुहोस् न एकछिन।
नयाँ बजार होइन, तल हौ, उयसमा लुङ्गा होटलको मुनि, पाण्डे कोलोनी मुनि हौ। अहिले फोन गर्नुहोस् न ल मलाई। पेलिङ जाने फाटक मुनि हौ। हजुर, भन्नुहोस् न।
त्यो सुपेन्द्र सुब्बा भएको हिजो त्यो पठाउनु बिर्सेछ नि तपाईँले। त्यो चाहिँ सुपेन्द्र सुब्बा।
उपेन्द्र कि के हो?
सुपेन्द्र थियो नि है। आमै, यस्तो पो हुँदो रहेछ। पक्रिनु त, हेरौँ न कस्तो छ, के चाहिँ छ।
के क्वालिटी लाग्यो होइन?
छैन त अन्त।
त्यो वाच भन्नु न।
यहाँ त अन्त यो खोलिरहेको छ, अन्त भित्र छैन त अन्त।
हजुर।
छैन त अन्त यो सामान त अन्त।
त्यस्तै आएको थियो।
ल, यो त हुँदैन यस्तो त।
खै हेर्नुहोस् त।
ल, हुँदैन यो त। कसरी मान्नु अब?
यो त होइन, हामीले निकालेको।
यो छेड परिरहेको थियो। ल, म त यो कसरी अन्त रिसिभ गर्नु अब?
खै यस्तै थियो।
ल, हुँदैन।
अब मैले त निकालेको होइन नि यो त।
यस्तो त कहाँ हुन्छ अन्त?
त्यो सानो छेडबाट मैले निकालेँ भने भएन, अब यस्तै थियो तपाईँको सामान।
ल, कसरी यसरी हुन्छ अन्त यस्तो त?
रिटर्न एप्लाई गर्नु नि, हुन्छ त तपाईँको।
अन्त रिटर्न एप्लाई त सामानै बिना चाहिँ कसरी लिन्छ उनीहरूले? लिँदैन नि त्यो त।
प्याकेटै मिसिङ गयो भन्नुहोस् न, रिटर्न एप्लाई हुन्छ, तपाईँको पैसा पस्छ नि। हेलो, सुन्नुहोस् न, तपाईँको अनलाइन सामान आएको रिसिभ गर्नु नि।
अन्त यस्तो त कहाँ अन्त भित्र सामानै छैन यो त अन्त कहाँ यस्तो त? ए, यस्तो खालि कहाँ हुन्छ यस्तो अन्त? यति साह्रो केयरलेस पनि त होइन होला नि त। आमामाम।
कतिको भन्दाखेरि नि 358को बिस ए प्याकेट मिसिङ भनेर उयो गर्नुहोस् न ल, एप्लाई
यसो ल्याउनुहोस् त।
एप्लाई गर्नुहोस् न। त्यो अब म खोलेर हेरेको भएको थिइनँ हो, नत्र भए त म उयो गर्ने थिएँ।
होइन अन्त कस्तो यहाँ हेरिदिनुहोस् त, हुन्छ यो? यो भएको
बुझिनँ मैले।
सबमिटेड त भन्दैछ कि कन्टिन्यू सपिङ त के गर्नु कन्टिन्यू?
7478। बुझिनँ।
अन्त यो त अन्त खाली चाहिँ कसरी चाहिँ अन्त? अन्त यो खाली चाहिँ कसरी हुन्छ अब?
544। कस्तो खोलियो त्यत्रो?
अँ।
सानो सानो खोलेको, कसले चोरेर लगेछ हौ। हेलो, हेलो, त्यो सामान।
थिएन रहेछ, त्यो भित्रै थिएन रहेछ हौ।
अब यो यस्तै छ हो।
कति भन्नुभयो?
अनलाइन छ है अन्त
हजुर
यहाँ के भन्दैछ,
रिटर्न ब्याक
1 March refund
तपाईँलाई कल हुन्छ नि त अब।
after pickup भन्दैछ नि, त्यो सामानै छैन, कसरी हुन्छ अब? हुन्छ अन्त पैसा
तपाईँले त्यहाँनिर उयो लगाइदिइराख्नु भएको छ नि त, अन्त डिफ्रेन्ट प्रडक्ट भनेर अब त्यसमा त्यही लगाएर पठाइदिँदा हुन्छ नि त। त्यो त हामी यहाँबाट गरिहाल्छ नि, मेलबाट मिलाइहाल्छ।
के भयो?
मिलाउनुहुन्छ? पैसा रिफन्ड हुन्छ?
मलाई सपना लिम्बूको सामान
अचम्म भयो नि यो त।
विनोद कुमार थाप्यो।
कुन चाहिँ कुनै यो अनलाइनको सामान उयो हुँदैन नि त, खोल्नु हुँदैन नि त ओपन।
ल है, यहाँ चाहिँ हेर्नुहोस् है, मैले चाहिँ अनलाइनको सामान मगाएको थिएँ होइन, सोरेङको एड्रेसमा चाहिँ गेजिङमा आएको छ सामान चाहिँ, तर छैन, प्याकेज खोलेको छ हो, यस्तो छ। अन्त मैले चाहिँ अब यो सामान चाहिँ यहीँ छोड्दैछु, जति यहाँनिर गर्नुपर्ने यहाँ फर्मेलिटी मैले गरेको छु रिफन्डको। अब सामानै छैन, पैसा चाहिँ आउँछ कि आउँदैन हेरौँ। म चाहिँ यो सामान चाहिँ यहीँ छोडेर, सामानको खोल, सामान त नभनौँ, खोल चाहिँ यहीँ छोडेर जाँदैछु हो, यहीँ टेबलमा छोड्दैछु, हेरौँ के कसो हुन्छ। यहाँनिर चाहिँ डिटेल्स के भन्दैछ, pickup will be done by 1 March भन्दैछ, 1 तारिकसम्ममा हुन्छ अरे भन्दैछ। अब हेरौँ के कसो हो। अब कसले लगेको सामान चाहिँ अब डेलिभर नभइकन यहाँनिर प्याकेट यस्तो खोलेको थियो, खोलेकोदेखि चाहिँ सामानै छैन भित्र हो,
हेलो, यही नम्बरमा लगाइदिनु ल, मेरो उयो भएन तपाईँको।
यस्तो छ।
आज चाहिँ कल आएको तपाईँलाई?
107 रुपिस।
अस्तिको दिन आएको नि, अस्तिको दिनै मैले अस्तिको दिनै बेलुका लगाइदिएको नि पैसा होइन, अस्तिको दिन बेलुका।
हजुर,
अन्त हिजो तपाईँले लगाइदिन्छु भन्नुभएको थियो, हिजो तपाईँले पनि लगाइदिएन।
हिजो त गाडी थिएन नि त।
कसरी गाडी दिने, गाडी त्यहीँ थियो अरे।
होइन हौ, मैले देखिनँ, गइसकेको थियो होला।
तपाईँले फेरि उहाँले कल गर्दाखेरि तपाईँले फेरि अलिक चेठेर बोल्नुभयो अरे नि, हो कि?
मेरो त गाउँ त मेरो पनि बयाको पो हो नि त घर।
तर तपाईँ अलिक चेठेर पनि बोल्नुभयो अरे त्यतिखेर, टाइमै भएको छैन भन्नुभयो अरे,
हजुर, ए होइन, म माथि गएको थिएँ, बोलेँ नै च्याठेर त म कस्तो राम्रो तपाईँको सामान राखिदिन्छु भनेर राम्रोसँगले बोलेको, त्यस्तो नराम्रो कुरा त मैले गरेन
टाइमै भएको छैन एकछिन भनेर अलिक नमिठो खालको पनि बोल्नु हुँदै थियो अरे।
भनेन, मैले त्यसरी भनेन। हेलो, तपाईँको सामान रिसिभ गर्नु नि।
अब यो
हजुर हजुर, त्यो म के भने यही नम्बर
हेर्नुहोस्, अब यो सामान चाहिँ आएको छैन, हुन त बेसी गएन, यो पैसाले म धनी हुने पनि तपाईँ नै पुरा हुने होइन, होइन? तर कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब डेलिभरीको कुरा हो नि त।
160 रुपियाँ।
अब सामान कति जस्तो जे भए पनि राम्रो आयो आएन होइन, कस्टमर खुसी छ छैन त्यो कुरा हो नि त, त्यो छ है।
होइन दाजु, यस्तो नि, यो सामान तपाईँ रिटर्न गर्नु भने पैसा पसिहाल्छ नि त बादमा।
रिटर्न गरेको चाहिँ यहाँ भन्दैछ सामान टिपेर मात्रै पैसा पस्छ भन्दैछ, अब सामानै छैन। अब रिस्क चाहिँ अब यसको जिम्मेवारी चाहिँ तपाईँ नै हुनुपर्छ।
होइन, मिसिङ अर्डर गर्नुहोस् न, त्यहाँ एप्लाई भइहाल्छ न, भयो।
एप्लाई त भएको छ होइन, तर यहाँ चाहिँ भन्दैछ के भन्दैछ भने पैसा टिपे सामान लिएर मात्रै पैसा फर्काउँछु भन्दैछ नि त,
तपाईँले एप्लाई गर्नु, मिसिङ एप्लाई गर्नुभयो
त्यो मतलब चाहिँ नि दाजु, तपाईँले जब यो सामान चाहिँ हामीले रिटर्न एप्लाई रिटर्न गरी पठाउँछ नि, त्यो टाइममा तपाईँकोमा पैसा पस्छ।
होइन, हामी यहाँबाट मेल गर्छ नि पैसा त पस्छ नि दाजु,
जब तपाईँले पार्सल यता जो डेलिभरी बोय रिटर्नलाई दिन्छ नि, त्यतिखेर पैसा
पैसा पस्छ भनेको।
हो कि? ओके दिन्छ होइन, अन्त यो छ नै छैन, उसले कसरी चाहिँ अन्त उयो गर्छ,
ए भगवान्, दाजु पस्छ, तपाईँ नसुर्ताउनु नि भयो होइन, पस्छ। तपाईँ रिटर्न एप्लाई गर्दा कल आयो भने चाहिँ दिनुहोस् न, भइहाल्छ।
के भनेर चाहिँ दिनु? अब यो त फेरि सामान यहाँ छ, म कहाँ एक देशमा छु हो,
सपना लिम्बू।
त्यति मात्रै होइन, तपाईँले त्यो फोन आएपछि सामान चाहिँ दिनुहोस् कि पैसा पस्छ, बुझ्नुभयो?
पर्फ्युम छ अरे दाजु हजुर।
अब कल यहाँदेखि आउँछ होला होइन, म चाहिँ फेरि पर छु, अन्त कहाँ हुन्छ अन्त यो चाहिँ, अन्त फेरि घरिघरि कहाँ यसको लागि चाहिँ
हजुर, यहाँ गाडीमा
के छ तपाईँलाई कल आउँछ, ओटिपी माग्छ, ओटिपी मागेर रिटर्न बनाइदिइहाल्यो, पैसा पसिहाल्छ।
यहीँ राखिदिनुहोस् न।
हुन्छ? ल तपाईँको नाम के हो? तपाईँले एकदम ट्रस्टी कुरा गर्नुभयो कि
पिकअप चाहिँ कहाँ आएको रहेछ तपाईँको? पिकअप चाहिँ कहाँ आएको रहेछ? सामानै छैन रहेछ।
सामानै छैन। अब यो सोरेङको एड्रेसमा हो, अब आउनु चाहिँ गेजिङमा आएको छ।
खोइ हेर्नु,
अहिले सामान अस्तिको दिन पैसा पनि पे गरेको होइन,
खोइ फोनमा देखाउनुहोस् त, फोनमा देखाउनुहोस् न।
अब सामान रिसिभ गर्दा सामानै छैन भित्र, खोलिरहेको छ, अन्त कसरी हुन्छ त्यो त? मैले अब यो त गरेँ, डेलिभर सबै भएको छ।
खोइ त। ए हजुर, यहीँ छोडिदिइराख्नु कि होइन, हुन्छ, पैसा पर्छ। त्यो अस्ति पनि त्यस्तै भएको थियो, एकजनाको 900को सामान थियो हो, भित्र सामानै थिएन हो, पैसा पर्छ त पर्छ।
हजुर
तर त्यही भनेर एप्लाई गर्यो होला नि त होइन, भइहाल्यो।
पस्छ। हजुर
भइहाल्छ हौ दाजु,
ए
त्यही त, पैसा
सुर्ताउनु पर्दैन तपाईँ, हामी मेल
यहीँ
पस्छ नि,
गर्छ नि त।
आउँदा पनि भयो नि,
सुर्तै बस्छ तपाईँ।
केही हुँदैन, के हुँदैन।
कोही बेला यस्तै हुन्छ नि,
मिसोहरूले यस्तै गर्छ कि
यस्तो त अब
पैसा पर्छ कि तपाईँलाई फोन आउँछ कि
हामी मेल गर्छ, पैसा पर्छ।
हजुर, ल अब तपाईँहरूकै विश्वासमा अब छोडेको छु
ओटिपी चाहिँ दिनुहोस् न ल।
होइन, म
हो।
तपाईँ नसुर्ताउनुहोस् न,
दाजुको गाडीमा हाल्नु भनेर गाडी त थिएन हिजो मैले।
अब हामीले चोर्ने कुरा आउँदैन, क्यामेरा
हामीले त्यसरी गर्दैन पनि, अब पर्दैन।
हामी त जस्तो प्रडक्ट आउँछ त्यसरी थाहा पाउँछ, कल गर्छ, पठाइदिइहाल्छ।
भेटेन भने चाहिँ पठाउँदैन हामी सर।
ल अब मैले यहाँनिर विश्वासमा छोडेको छु, हेरौँ है अब।
आँखाले नदेखेसम्म कसैलाई दोष लाउन सकिँदैन र तपाईँलाई यो भिडियो हेरेपछि के कस्तो लाग्छ आफ्नो विचार राखिदिनुहोस् होला है। र यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भने आजकल प्रायः तपाईँ हामी सबैले अनलाइन सपिङ गर्छौँ है, र त्यसो हुँदा चाहिँ कसैलाई पनि यस्तो फ्रड नहोस् भनेर मात्र यो भिडियो बनाएको हो। र यस्तो सानोतिनो कम्ती कम्ती एमाउन्टको कुरामा त केही छैन, तर बेसी एमाउन्टमा पनि यसरी फ्रड हुनसक्छ है। त्यतिखेर चाहिँ अलिकति सतर्क हुनुपर्ने रहेछ भन्न चाहेको मात्र हो होइन। र त्यसो हुँदा चाहिँ so be careful and be aware है। र हुन सकेछ भने चाहिँ यसरी अनलाइनको सामान रिसिभ गर्दा चाहिँ भिडियो सुट गर्दै रिसिभ गऱ्यो भने चाहिँ अझै उचित हुन्छ कि जस्तो लाग्यो। आज चाहिँ मैले त्यो ज्ञान पाएँ है। र मैले सुरुमै भनेको छु है, यो भिडियो चाहिँ कुनै भाइरल कन्टेन्टको लागि बनाएको चाहिँ होइन, तर मेरो पैसा इनकेस रिफन्ड भएछ भने ठिकै छ, नत्र भने चाहिँ यो सोसल मिडियामा त्यतिकै रहनेछ, ताकि फेरि फेरि पनि अनलाइन सपिङ गर्दा चाहिँ अलिकति सोचेर विचार गरेर मात्रै है गर्नुपर्छ भन्ने चाहिँ अब चेतना आइरहोस् भनेर चाहिँ यो भिडियो चाहिँ त्यतिकै रहनेछ, त्यति नै। So thank you so much यतिसम्म हेरिदिनु भयो, thank you.